हेलो लसो फ्याफुल्ला सबैजनालाई स्वागत छ मेरो न्यू युट्युब च्यानलमा। आज चाहिँ हामी कहाँ कहाँ गयो, के के गर्यो भनेर हजुरहरूलाई देखाउन गइरहेछु। यो चाहिँ जडीबुटी चोक, म चाहिँ मायाटीकोमा जाँदैछु। यो चाहिँ जडीबुटी चोक भयो, कति धेरै जानु। म चाहिँ कोटेश्वरबाट भित्र छिरिसकेँ, मायाटीको घरको घर आइपुगेँ। फुर्सल छ उता साइडमा चाहिँ। म चाहिँ त्यहाँबाट सर्कट बाटो छ, अनि त्यहाँबाट आम फालेर जान म जस्तो बादलको होला, अरूको घरको वाल वालबाट आम फाल्दै जान्छ।
त्यहाँबाट चाहिँ हामी भाग्नुपर्छ।
म चाहिँ आम फालेँ। फाइनली म चाहिँ आइपुगेँ मायाटीको घरमा। चाहिँ मायाटीको घर चाहिँ अलि अगाडि हो। म चाहिँ सर्कट बाटोबाट ऊ त्यो देखिरहेको छ चाहिँ मायाटीको। म चाहिँ आइपुगेँ। म आउँछु भनेर होला मायाटीले गेटै लगाएर राख्नु भएछ। म आइहाल्छु नि जसरी। म चाहिँ जहिले पनि मायाटीकोमा आउँदाखेरि मायाटीले तर्साउनलाई भए नि, घुर्की देखाउनु भए नि खुट्टा बजार्दै आउँछु कि जहिले। अनि मायाटीले चाहिँ एकैछिनमा थाहा पाउनुहुन्छ म आएको भनेर। झन् तर्सम भनेको त आन्टी नै हुनुहुन्न रहेछ। टोकर टकटक गरेँ, छैन आन्टी त, दाइले पो माथि छ भन्नुभयो। अनि म चाहिँ अब माथि कौसीमा जान लाग्यो। म चाहिँ यहाँ पनि खुट्टा बजार्दै हिँडिरहेको छु। उहाँहरूको घरबाट इङ्ग्लिस सुन्यो भने मलाई त्यहाँबाट भूत खाले छैन। यो साँच्ची हामी चाहिँ यता के अरे सुनसरी घुम्न जाने भनेर आएको कि आन्टी चाहिँ यहाँ हुनुहुन्छ। मैले गएँ, यहाँ चाहिँ अलिकति बक्स रहेछ त्यहाँदेखि।
किन?
तपाईँ पनि मैले सत्य कुरा गरेँ भने यस्तो भन्छ, ल जेसुकै गर्नु तपाईँ पनि के गर्नु त? खोइ त मैले अनि मैले त बिहानदेखि तपाईँलाई पत्याउँदै पत्याउँदै। 5 लाखको हिराको यो।
हेलो। त्यहाँबाट उभिएर बसिरहेको रहेछ।
पेप्सी खोलापट्टि हेर्नु, पेप्सी खोलापट्टि,
मेरो मोजा ल्याइदिनु भने मोजै छ।
पेप्सी खोलापट्टि हेर्नु।
नाटक।
यहीँ हो के भाइ? होइन, छिटो आउनु।
हेलो, छिटो आउनु।
ओ गुड।
पेप्सी खोलापट्टि हाई हामी चाहिँ
हेलो। पहिला भागेको म त, अब जन्ती जाने अब।
कसको जन्ती?
मेरो जन्ती।
तेरो जन्ती?
अँ।
को कार्तिक कुकुरसँग?
अँ, कार्तिक। हेलो, हामी चाहिँ मम्मीलाई पिकअप गरिसकेछ। ल सबैजनालाई, हामी चाहिँ आइपुग्न आँटिसक्यौँ। स्वागत गरेको।
बाउदा
हामी चाहिँ त्यहाँबाट निस्किसक्यो। हामी चाहिँ के अरे अनलाइनमा हेरेर आएको थियो कि, सो अनि चुरोट रहेछ, अनि टाढो हुन्छ भनेर हामी चाहिँ निस्क्यो।
के अरे
अब चाहिँ हामी बौद्ध जानु लागेको।
अले
मम्मीहरू चाहिँ यहाँ तलब आएको भनेर यस्तो खुसी छ है।
मेरो चाहिँ आज त
तलब आएको तर झिक्नु मिलेको छैन।
हामीले ल्याएको छ नि त।
खोइ।
अनि
हेलो हेलो।
पैसा खाँचो हुन्छ मसँग।
Hello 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 hi.
पैसाको धनी 10 लाख प्लिज बाइक किन्नु पऱ्यो एउटा।
10 लाख, 10 लाख त सपनामा पनि नसोच्यो भने
आरुमायाको रियाक्सन।
दाइलाई त देखायो भने तँलाई त नाप्नु भने पुग्दैन भने।
किन?
दाइलाई हान्दैन।
भएर यो है, यहाँबाट चाहिँ हामी निस्किसकेको छौँ। तपाईँ जानु, तपाईँ जानु। अब हामी चाहिँ निस्क्यो, अब बौद्धमा जान लागेको।
झन् अरूलाई चाहिँ अप्ठ्यारो ठाउँमा।
प्लान चेन्ज के भयो?
कहाँ
हामी
चाहिँ निस्किसक्यौँ, अब बौद्धमा जान लागेको।
चल्ला सुङला बाटी नि यार। ओ धन्यवाद भिबा।
आटप्ला पुरो पुरो त मुलके पुरो।
भिबा।
ए, आटप्ला जिम्स।
हामीले चाहिँ प्र्याङ्क गरेको थियो कि मम्मी, अनि के अरे मलाई त यसलाई खारेला माजाला मन्दुङ छ्याङ्ला तिला र मम्मी ngala खारेला तिला र
खारेला माने स्याङला भिबा।
खारेला माने स्याङला र हामीले चाहिँ प्र्याङ्क गरेको
खाजे खागाइले हो क्या।
आज चाहिँ अहिले बौद्ध जाने भनेको, बौद्ध जाने लागि। Hello all of you, हामी चाहिँ बौद्धनिर पुग्न आँटिसक्यो। मैले चाहिँ मेरो ज्याकेट समाउने जिम्मा चाहिँ मम्मीहरूलाई दिएको। हौ, लाग्छ। यस्तो हुन्छ लाग्छ, यस्तो। ए, कस्तो हुन्छ होला? अब हामी चाहिँ यहीँबाट जान्छ। बाई। जाम भएर हामी चाहिँ मम्मी चाहिँ यहाँ प्ल्याङदैन कि प्ल्याङदैन। जाम रहेछ, हामी चाहिँ हिँडेर लाग्यो, थोरै मात्रै हो। लु भाइ, जाम। के भयो मान्छे? हो, के भयो यहाँ? के भयो यहाँ? खै होइन, के हुन लाग्यो? हेलो, यहाँ चाहिँ धेरै मान्छे रहेछ। सो के भन्छ, don't know. उता चाहिँ बौद्ध गेट उता छ। लो।
त्यही त लो खाला खालाङ देरी अनि होटल रिम ज्याबा फेरि बाबा।
मान्छे चाहिँ यति धेरै छ।
जाँदैछ है गाइस, बौद्ध। मान्छेको भिड छ यस्तो।
म हराएँ, हराएँ पकाड्नु।
भन्दा मजै भएको छ, म हराउनु होला।
म हराउँछु होला।
आउँदैछु है। भिड छ, भिड बौद्धमा। जहिले पनि यस्तै हो। यहाँ एउटा पुल राख्नु पर्यो। पुल राखेपछि राम्रो हुन्छ सबैलाई।
चाहिँ बौद्धमा एउटा आन्टी पनि भेट्नु भएको थियो। अनि के अरे बौद्धमा चाहिँ पुरै बौद्ध गेटमा चाहिँ धेरै भिडहरू जम्मा भइरहेको थियो कि उहाँले चाहिँ भनिराख्नु भएको थियो यहाँ नउभियो भनेर। हुन पनि त हो नि, सबैजना अब भगवान्को दर्शन गर्न आउनुहुन्छ, तर सबैजना भिडभाड गरेर अनि त्यहाँनिर कोहीको के हराउने कोहीको के हराउने हुन्छ नि। सो उहाँहरूले भनिराख्नु भएको थियो। उहाँले भनेको नि ठिकै त हो नि, अब सबैजना आफ्नो धुनमा हुन्छ, भिडभाड पनि हुन्छ। अनि त्यसरी कसैको केही हरायो भने झन् एउटा त यो ठाउँमा गएर यस्तो भयो भनेर आफ्नो अब हुन्छ नि धार्मिक प्लेसहरूलाई नै दोष आउँछ नि त, यो ठाउँमा गएर यस्तो भयो बेकारमा आएछु भन्ने हुन्छ नि त।
उता चाहिँ थङ्काहरू रहेछ। यता हेर्नुहोस् किन आगो लाग्यो।
त्यही भएर सबैजना गेटनिर चाहिँ भिडभाड नगर्नु होला, त्यही भन्ने हो सबैजनाले। अनि उहाँले चाहिँ भनिराख्नु भएको थियो कि उहाँको बोली नि राम्रो हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एकदम स्विट हुनुहुन्थ्यो। अनि सबैलाई भन्दा नि ठिकै त हो नि।
यहाँ चाहिँ कुरा गर्नेहरू हुनुहुन्छ सबै।
अनि सबैजना भिडभाड हुँदाखेरि अनि फेरि कसैको केही हरायो भने अनि धार्मिक प्लेसलाई नै अनि धार्मिक ठाउँहरूलाई नै दोष आउँछ।
केही हुन लाग्छ र बौद्धमा?
अनि त्यो भनेको नि ठिकै हो एक प्रकारले, अरूले त्यस्तो माइन्डमा चाहिँ लिनु हुँदैन। पहिलाको भन्दा बौद्ध चाहिँ एकदमै राम्रो भएको रहेछ।
यो चाहिँ बुद्धिस्टहरूको जाने हो। म यस्तो गर्ने भने के?
मलाई नि एकचोटि पुरै यसरी ढोगेर पुरै इच्छा छ कि मनबाट नै आएको। अनि सो एकचोटि चाहिँ म यो ट्राई पनि गर्छु। यो चाहिँ मनबाट आउनुपर्छ कि अरूको हेरेर देखेर गरिने होइन, मनबाट आउनुपर्छ यस्तो गर्न नि। अनि त्यही हो, आफ्नो इच्छा शक्तिले राम्रो आफ्नो मनले गऱ्यो भने होइन, पछि गएर अनि फल पनि हामीले नै पाउने के।
हेलो,
मम्मी चाहिँ यता भिडियो बनाउँदै हुनुहुन्छ बौद्धको। यस्तो के मम्मीलाई चाहिँ अब फोटो भिडियो भनेपछि एकदमै रहर चढ्छ कि बाहिर बाहिर ठाउँहरूमा होइन, त्यही पनि धार्मिक प्लेसहरू ठाउँहरूमा। अनि फोटो भिडियो गर्दाखेरि अनि अरूले हेर्दा नि वाउ कस्तो राम्रो।
यो चाहिँ बुद्ध धर्महरूले बुद्ध धर्म मात्रै होइन सबैले गर्नुहुन्छ, तर यो गर्दा चाहिँ भगवान्लाई धेरै मानेको जस्तो हुन्छ।
अनि हाम्रो नेपाल हुन्छ नि, हाम्रो अब बुद्ध, अब यो के अरे बौद्ध भनेको त बुद्धिस्टहरूको हो नि त मेन, खास गरी त हुन त सबैको हो, तर त्यही पनि बुद्धको प्लेस हो नि त बौद्ध भनेको।
सो मेरो नि ड्रिम छ म नि यसरी गर्ने। मलाई नि कस्तो इच्छा लागिरहेछ क्या त्यसरी भिडियो होइन।
अनि सबैजनाले अनि बौद्धको आजकल बौद्ध चाहिँ धेरै भाइरल भइरहेको छ कि, अनि बाहिर बाहिरबाट नि आउनुहुन्छ घुम्नुहुन्छ।
यो चाहिँ मेन गेट बौद्धको भन्नाले यहाँ मेन भगवान् हुनुहुन्छ। मै हराएँ त ला।
यो चाहिँ सबैभन्दा राम्रो हो अनि नेपालीहरूको लागि नि राम्रो हो। अनि दादाले चाहिँ खोइ कहाँ पो, हामी चाहिँ खास गरी फुड हन्टको लागि आएको के।
हामी चाहिँ आइपुगिसकेको छौँ फाइनली। हामी चाहिँ पेप्सी कोलाबाट आएको नानी आयो। बौद्धमा आइपुग्यो।
के गर्ने ए लुगा हेर्नु रे के कस्तो मिल्या छ कि मिल्या छैन भनेर हेर्नु रे, लुगा नबिग्रा छ कि भनेर। स्या स्या भयो बिचरा बिचरा बिचरा। कता बस्ने? खास गरी हाम्रो प्लान चाहिँ होइन एक हप्तादेखि नै हामी चाहिँ कहाँ अरे भक्तपुर जाने भनेको थियो कि। पछि अनि हामीले अनलाइनबाट हेरेको नि त, अनि त्यो ठाउँमा गएको पुरै सिगरेटहरू मात्रै खाइराख्नु भएको रहेछ। अनि हामीलाई त हुँदैन नि त अब त्यस्तो ठाउँमा, आन्टीलाई नि हुँदैन, दादालाई नि हुँदैन। सो हामी चाहिँ त्यो ठाउँबाट गएर अनि फेरि अनि बौद्धमा आइपुग्यौँ। अनि यता बौद्ध चाहिँ थोरै देखिरहेको छ, माथि जाने भनेको माथि पुरै प्याक छ अरे, सो हामी चाहिँ गएनौँ। अनि हामी चाहिँ यता मेन्यु हेर्दैछौँ के खाने भनेर। कस्तो घाम परेको आँखामै यो। अनि मेन्युहरू हेऱ्यौँ। अनि के अरे नाङ्लो सेट खाने भनेको। अनि पछि त के अरे, त्यसको लागि धेरै टाइम लाग्छ अरे के। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूलाई धेरै टाइम लाग्छ त्यही भएर भन्नुभयो। अनि सो हामीले चाहिँ अनि के अरे कम्बो नै अर्डर गऱ्यो। अनि त्यसपछि त्यो कम्बोहरू अर्डर गऱ्यौँ, तर पछि चाहिँ के अरे हामीलाई त्यो माथि भएन के। अनि त्यसपछि हामी चाहिँ फेरि तल गएको थियो। फर्स्ट टाइम चाहिँ हामी दादाले सोधिराख्नु भएको थियो कि के खाने भनेर। अनि सो केही खानु मन थिएन नि त।
को? छ्यामा, अनुहार को? बाथरुम सफा गर्ने।
दादाले चाहिँ मलाई जिस्केर बाथरुम सफा गर्न जानु भनिरहेको थियो कि त्यो ग्लोभ्स लगाएर। अनि त्यो चिकन विङ खाँदाखेरि त अनि ग्लोभ्स लाउनु पर्छ नि त।
अघि नखानु भएको होइन?
सो अनि के अरे मलाई त बाथरुम सफा गर्न छ अरे क्या। अनि त्यसपछि हाम्रो चाहिँ कम्बो सेट अर्डर गरेको थियो। अनि त्यसमा अनि के अरे आधी चाहिँ अगाडि नै आइसकेको थियो। अनि त्यसपछि हामीले खायौँ।
यहाँ चाहिँ यति धेरै मान्छेहरू आउनु भएको छ कोरुवा गर्नको लागि। बौद्ध is best है, कोरुवा बौद्ध स्वयम्भू। यता चाहिँ, यता आउनु न यता। मम्मी, आउनु पछाडि।
तर ज्याकेट चाहिँ ल है अब चाहिँ।
आउनु।
हाम्रो पनि फोटो खिच्नु पर्छ, हाम्रै मोबाइलबाट।
बौद्ध चाहिँ राति भएपछि चाहिँ एकदमै दामी राम्रो देखिने कि, पुरै बौद्धको त्यो माथिको स्क्रिन हुन्छ नि, हो त्यो चाहिँ पुरै लाइटहरूले गर्दा पुरै टल्केर यस्तो राम्रो देख्ने। अनि रातिमा चाहिँ यस्तो राम्रो हो, वा गर्ने चाहिँ राम्रो हो। अनि हामी चाहिँ उता रेस्टुरेन्टबाट खाइसकेपछि चाहिँ अब हामी गुम्बामा जान
काङ्ग्रेस।
माथि गुम्बा छ अरे, अनि सो हामी चाहिँ जान लागेको। हेलो, हेलो,
हेलो, हाई।
कहाँ जानु लागेको हामी?
बौद्ध घुम्न आएको।
कहाँ जानु लागेको अहिले चाहिँ?
अब अर्को गुम्बा जान लाग्यो।
त्यहाँ त यो चाहिँ हेर्नु नि साथी हो, कस्तो राम्रो राम्रो।
होइन र?
कसैले यस्तो किन्दैन, म कसैलाई केही भन्दिनँ। म त गुरुहरू हुनुहुन्छ। हामी चाहिँ माथि गुम्बातिर जान लागेको। पछाडिबाट देखे त केही भन्दैन होइन दाइले? बाई। आजको दिन चाहिँ हामीलाई धेरै रमाइलो पनि भयो। सो मम्मीहरूलाई प्र्याङ्क गरेर, प्र्याङ्क पनि गरेको थियो, त्यो पनि रमाइलो भयो। यसरी नै गयो हाम्रो दिनहरू चाहिँ। कति धेरै बाइकहरू। हामी यता पहिला नि आएको थियो अरे है, अनि आज क्या अरे? यो हामी चाहिँ सबै सकेर अब यहाँ आरुमायाको धुप किन्दैछ। यहाँ चाहिँ रातिको टाइममा चाहिँ धेरै रमाइलो हुँदो रहेछ।
गुगल।
हामी चाहिँ उता गुम्बामा जानु लागेको। मम्मी चाहिँ यहाँ पतार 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 कराकरै छ।
हामी अर्कै गुम्बामा जानु लाग्यो, यहाँ बौद्ध।
यहाँ चाहिँ थाङ्काहरू रहेछ, त्यो थाङ्काको त्यो बाहिरको कभरहरू चढाउने।
खुसीसँग म चाहिँ बाँच्दै हिँड्दैछ।
बाँच्दै हिँड्दैछ यता।
आरुमाया चाहिँ फेरि
अहिले यहाँ युद्ध नि हुन्छ।
दिनुहुन्छ है, झगडा भयो भने। हामी चाहिँ यो गुम्बामा पहिला नै आइसक्यो, सो सेकेन्ड टाइम जानु लागेको। अनि पहिला चाहिँ दिउँसो आएको थियो है, हामी दिउँसो आएको थियो। अब अहिले चाहिँ अगाडि राति जानु लागेको। ओहो। यहाँ हामीले एउटा कुकुरलाई के पो भनेको थियो त, त्यही माना र मैले के। गुम्बा चाहिँ यही हो। हेलो हामी चाहिँ आएको, सो बन्द गर्नु भयो। छोडिदिनु, नेक्स्ट टाइम आउला नि त। सो यो गुम्बा चाहिँ लास्टै बवाल छ है बौद्धको। कहाँनिर? कहाँ? ए, त्यहाँ त 5 बजे होइन त्यहाँ पनि। यस, हामी चाहिँ जानु लागेको। अब कहाँ जाने?
त्यो गुम्बा बन्द भएर हामी चाहिँ फेरि यता बौद्धमा आयौँ। अनि त्यसपछि एकछिन घुम्यौँ, फोटोहरू खिच्यौँ अनि भिडियोहरू बनायौँ। अनि त्यसपछि दादाहरूलाई कुरेँ, अनि दादाहरू पनि आउनु भइसकेपछि अनि कल गर्नुभयो, अनि फोटो भिडियोहरू खिचिसकेको थियौँ हामीले। अनि हामी चाहिँ घर जान लागेको थियौँ। अब यति नै हाम्रो आजको भ्लग चाहिँ।
अब चाहिँ हामी घर जान लागेको। अनि आजको हाम्रो दिनहरू चाहिँ पुरै रमाइलो भयो। अब चाहिँ हामी घर जान लागेको। अनि मलाई चाहिँ थोरै खुट्टामा चाहिँ प्रब्लम भयो, सो दाईहरू आउनुहुन्छ अनि हामी घर जान लागेको। अब यो चाहिँ मैले 10 रुपियाँ किनेको, त्यहाँ बेचिरहेको रहेछ। यो चाइनिज फ्लावर छ, अनि हेर्नु नि के क्युट छ, अनि त्यही भएर किन्दै। ओके लु, अब आजको भ्लग यति नै भन्छु। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। So thank you so much watching my video. Okay, bye bye.